मैले भन्नुपर्ने केही पनि छैन। कैलाश धाम बनाउने हो। आज पनि अहिले यहाँ मलाई यहाँ देवीजीले गुरुदेव बन्छ नि होइन भन्नु, यहाँबाट बाहिर निक्लेपछि फेरि वडा अध्यक्षलाई फोन गरेँ। मेरो वडा अध्यक्ष चाहिँ रमेश दाहाल भन्ने हुनुहुन्छ, 3 नम्बरको वडा अध्यक्ष, मेरो बनेपा नगरपालिका हो। म बनेपामा स्थानीय तहमा स्वतन्त्र हारेको मेयर पनि हो। मेरो जित्ने चाहिँ रेकर्ड कम छ, म हार्नमा चाहिँ फेरि मेरो पिएचडी चलिरहेको छ। मैले मेयर, अब मेयर भएको त आफै गर्थेँ, अब हारिसकेपछि अब भएन, सेकेन्ड थर्ड भइयो, उपविजेता भइयो। अनि मैले वडा अध्यक्षलाई सोधेँ, रमेश दाहालजीलाई, मैले यहाँ पशुपतिमा चाहिँ सङ्कल्प गरेर कैलाश बनाउँछु भनेर सबलाई यहाँ कन्भिन्स गराइसकेँ, दान पनि दिइरहनु भएको छ, शिलालेखमा नाम पनि लेख्ने भन्नुभएको छ। अस्ति असारको 28 गते मेरो जन्मदिन थियो, त्यो दिन मैले त्यो ठाउँमा चाहिँ भोलि अर्काले गएर खामो गाड्ला भनेर पिपलको रुख पनि रोपेर आइसकेँ 28 गते होइन। अनि उहाँलाई मैले भने तपाईँ मलाई जग्गा दिने कि नदिने, यहाँ त मैले घोषणा गरिदिइसकेँ भने मैले, ए खैँजडी भए सुन्नुहोस् कुरो। अनि त्यसो भनिसकेपछि पैसा हामीसँग छैन, वडाको बजेट 25 लाख छ जम्मा, तपाईँहरूले दानदाता ल्याउनुहुन्छ भनेदेखि यो ठाउँको विकास हुने, यो ठाउँ बन्ने हो, तपाईँले भनेको जग्गा हामी जसरी उपलब्ध गराउँछौँ भनेर भन्नुभयो। त्यसो भए सोमबार आएर पशुपतिमा आएर हाम्रो कार्यक्रममा आएर म मेरो कार्यकालभित्र तपाईँहरूलाई ठाउँ दिन्छु भनेर तपाईँले सङ्कल्प गर्नु पर्यो त्यहाँ भनेर मैले भनिसकेपछि म सपत्नी सपुत्र सपरिवार आएर त्यहाँ आएर बोल्ने कुरामा म तयार छु भन्नुभयो। किनभने वडा अध्यक्ष भनेको किनकि यो धामको संरक्षकै हुन्छ कि एउटा वडा अध्यक्ष आफ्नो वडाको भएपछि। आज ऐको कुरा एक घन्टा नि भएको छैन। अब भोलि शत्रु लाग्ने, बैरी लाग्ने, राजनीति गर्ने, ठाउँ नदिनलाई तपाईँको चाहिँ दुनियाँ थरी गर्ने भयो भने त म जान्दिनँ होइन, त्यो मेरो हातमा छैन, उपरवालाको हातमा हो। यदि त्यो भएन भनेदेखि चाहिँ मैले लगभग 100 रोपनी जतिको धार्मिक वन बनाउने, त्यो वनको बिचमा चाहिँ हामीले धाम बनाउने हो। तपाईँहरूले त्यो ठाउँ देख्नुभयो भने गुरु क्या कायदा भयो भन्नुहुन्छ। यो नगरकोट र धुलीखेलको बिचमा पर्छ। जुगल हिमालदेखि गौरीशङ्कर हिमालसम्मको सबै हिमालय रेन्ज देखिन्छ, जुन धुलीखेलबाट देखिन्छ। काठमाडौँ उपत्यका, आदि काठमाडौँ उपत्यका देखिन्छ। नाला भगवती, पलाञ्चोक भगवती, पाँचखाली भ्यालीलाई तपाईँले निहुरेर तपाईँहरूलाई मैले हेरेँ यसरी हेर्ने हो। त्यस्तो दिव्य ठाउँमा हामीले कैलाश धाम बनाउने भनेर भनेका छौँ। फेरि कैलाश कस्तो भन्ने हुन्छ, कैलाश त सानो मन्दिर राखे नै हुन्छ नि। अब तपाईँहरूले दान गर्नु भएको छैन, घरबाट ल्याउनु पनि भएको छैन होला, पशुपति घुम्न आएको। हाम्रो यसको बजेटै 20 करोड हो, 20 करोड हो। यो 20 लाख 30 लाखको काम गर्न खोजेको होइन, एउटा युगलाई पुग्ने काम गर्न खोजेको। 20 करोडको बजेट हो। त्यसको लागि हामीले 20 वर्ष पशुपतिमा आएर कार्यक्रम गर्नुपर्छ भने पनि हामी तयार छौँ। हामी त्यो धाम मनाउँछौँ। तपाईँहरूले अहिले हामीले बनाउने भनेको धाम कोटेश्वरबाट देख्नुहुन्छ, त्यो डाँडो कोटेश्वरबाट। बानेश्वरमा तपाईँको चाहिँ सिभिल हस्पिटलको साइडमा एउटा ठुलो बिल्डिङ छ, त्यो बिल्डिङको छतबाट पनि त्यो धाम बनाउने ठाउँ देख्नुहुन्छ। हामी त्यो ठाउँ खोजिरहेको हो र त्यो ठाउँ हामीले जसरी नै बनाउनुपर्छ। किन भनेको भने यदि हामीले त्यो ठाउँमा गएर खामो गाडेन भने त्यहाँ आज नभने अबको 20-30 वर्ष 50 वर्ष हाम्रो नातिका पालामा त्यहाँ चर्च बन्छ अनि हलैउल्लाह हुन्छ त्यहाँ। त्यो भएर पनि त्यहाँ खामो गाड्नुपर्छ भन्ने लक्ष्य हो। मैले विरोध गरेको होइन अरूको धर्मको, तर मेरो धर्मको रक्षा गर्नुपर्छ। किन बनाउनुपर्छ कैलाश धाम विजयजी? 64 ज्योतिर्लिङ्ग मध्येको आदिलिङ्ग कुशेश्वरबाट सुरुवात भएको 64 ज्योतिर्लिङ्गको यात्रा यहाँ रुद्रगारेश्वरमा गएर अन्त्य हुन्छ। रुद्रगारेश्वर जानुभएको छ? कतिजना जानुभएको छ रुद्रगारेश्वर? हात उठाउनुहोस् त। रुद्रगारेश्वर जो रुद्रगारेश्वर जानुभएको छैन उहाँको जीवन चाहिँ खेरै गयो, खेरै नै गयो, केही बाँकी छैन। अहिले यो कार्यक्रम सकिसकेपछि हुत्तिएर गएर दर्शन गरेर जानु। रुद्रगारेश्वर भनेको पशुपतिनाथको ठ्याक्कै पछाडिपट्टि एउटा काभ्राको वृक्ष छ, त्यो काभ्राको वृक्षको मुनि रुद्रगारेश्वर 64औं ज्योतिर्लिङ्ग छ। त्यो 64औं ज्योतिर्लिङ्ग किन त्यहाँ छ भन्दा आदिलिङ्ग कुशेश्वरबाट दोस्रो भीमेश्वर हुँदै हुँदै मेरै जिल्ला काभ्रे पलाञ्चोकमा अहिले यहाँ चन्द्रगिरीमा भालेश्वर भन्छन् नि, यो पछि बनेको भालेश्वर हो। पहिलेको भालेश्वर त रोसी र कुशादेवी नदीको चाहिँ त्यो सङ्गममा पर्छ, लीलावती पनौतीमा। त्यो पनौती भनेको कहाँ हो? अहिले यहाँ तपाईँको सबै मान्छेहरू के भन्छन्, पनौती भनिसकेपछि त्यो के भन्छ, ब्याड लकवाला के भन्छ त्यसलाई अङ्ग्रेजीमा, अनलक्की मान्छेलाई पनौती भन्ने चलन आयो। यो अपभ्रंश हो।
भारतमा पनौती होइन, पनौती हो। पनौती, पनौती र पनौती फरक हो।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपात।